Welcome back to my next video. अनि आजको भिडियो थाहा भइहाल्यो तपाईँहरूलाई अगाडि हेरेरै, एउटा startup and idea something fest something के छ प्रोग्राम, त्यो प्रोग्राममा जाँदैछौँ हामी चाहिँ अहिले। म र अनुष्कर गइरह्यो, हामी यता बुढानीलकण्ठबाट जाँदैछौँ। यहाँ सानो काम थियो, त्यो सकाएर गइरह्यो अहिले। अनि हेरौँ त्यहाँ पनि इन्ट्रेस्टिङ हुन्छ होला। 100+ आइडियाहरू हुन्छ नि, स्टार्टअप बिजनेसहरू, क्रिएटिभ प्रोडक्ट्सहरू हुन्छ क्या त्यहाँ चाहिँ। अनि त्यसकै बारेमा अलिअलि हेरौँ कस्तो हुन्छ, के के हुन्छ भनेर जान्ला हो खास। हेरौँ कस्तो हुन्छ, I hope राम्रै हुन्छ होला। किनकि लाइक स्टार्टअप बिजनेस आइडिया भनेपछि त अफकोर्स यङ्स्टर हुन्छ नि त, यङ्स्टर भएको ठाउँमा अलिकति प्रोग्राम पनि त्यसरी नै गरे हुन्छ। Let's go, let's hope for the best, कस्तो हुन्छ। अनि अब त्यहीँ गएर भेट्छ होला तपाईँहरूलाई, किन अहिले बाटोमा अलिअलि पनि खिच्छु होला म। Let's go. Okay, we are here at फुडल्यान्डमा। अनि यहाँ भइरहेको छ, हामी अघि आएर यताउता हेऱ्यो, हेर्दै जाउँ अब के के हुन्छ यहाँनिर। यस्तो भइरहेछ यहाँ चाहिँ, यहाँ त्यो फुटबलवाला भइरहेछ। अनि भित्र पनि टन्नै छ, भित्र पनि जान्छ हामी अहिले। यहाँ पुरै बच्चाहरूको रहेछ, भित्र चाहिँ अलिक ठुलो ठुलो छ, बाहिर चाहिँ बच्चाहरूको रहेछ। आएर न।
यो चाहिँ ल्यान्डिङ गियर भयो।
हजुर।
अब यहाँ चाहिँ विङ्समा चाहिँ हाम्रो यो विङ्स, यो लेन्थलाई चाहिँ विङ्स स्प्यान भन्छ भने यो यसलाई चाहिँ यो ब्रेथलाई चाहिँ विङ्स स्कर्ट भन्छ। यो चाहिँ हामीले एयरफोइल सेपमा बनाउँछ। एयरफोइल सेप भन्दा चाहिँ हावा जाँदा चिरेर छिटो जान्छ त्यो। अनि एलिरोन्स भन्दा चाहिँ अनि यहाँ लेफ्ट र राइट गर्न सजिलो हुन्छ। अब यहाँ टेल भन्दा चाहिँ हाम्रो होरिजेन्टल स्टेबिलाइजर, होरिजेन्टल स्टेबिलाइजरमा चाहिँ हाम्रो यहाँ एलिभेटर युज भएको छ। एलिभेटरले चाहिँ पिच अप पिच डाउनमा सजिलो हुन्छ। अझै अब यो हाम्रो भर्टिकल स्टेबिलाइजर, भर्टिकल स्टेबिलाइजर चाहिँ यो रडर हुन्छ, रडर। तर धेरै प्लेन, कुनै प्लेनमा रडर हुन्छ, कुनै प्लेनमा हुँदैन। हाम्रोमा छैन। यसले चाहिँ के गर्छ भने यो मुभमेन्ट गराउँछ क्या। यो मुभमेन्ट भन्नाले चाहिँ सानै ठाउँमा चाहिँ एकैचोटि घुम्छ क्या, हो त्यस्तो।
ए
अब यहाँ चाहिँ हाम्रो यहाँ इलेक्ट्रोनिक्सहरू के भएको छ भन्दा इएससी भन्नाले चाहिँ इलेक्ट्रोनिक स्पिड कन्ट्रोल। अनि यहाँ अरू हाम्रो यहाँ ब्रसलेस मोटर, यो चाहिँ हाम्रो इन्जिन भयो। अनि यहाँ ब्रसलेस मोटर, अनि ट्रान्समिटर, अनि रिसिभर। रिसिभर चाहिँ अहिले हाम्रो त्यस्तो अहिले चाहिँ हाम्रो बिग्रेको छ होइन, अहिले राखेका छौँ त्यस्तो भयो। अनि ट्रान्समिटरले चाहिँ रिसिभरमा छवटा च्यानल हुन्छ, त्यहाँमा चाहिँ हामीले कनेक्ट गरेर त्यसलाई उडाउन सक्छौँ।
त्यति हो, ठिक छ।
Any question?
Thank you, thank you. सुरुमा भन्दाखेरि भिडियो बनाएर चाहिँ के हो के हो, रकेटहरू पनि रहेछ यहाँ।
यसलाई चाहिँ लङ र सर्ट पनि गर्न सकिन्छ।
यहाँ अर्को छ फेरि, यो त
अनि यसको टेल पनि ठुलो र सानो हुन्छ।
डिफ्रेन्ट रहेछ।
अनि यो चाहिँ ब्रसलेस मोटर हो। ब्रसलेस मोटर चाहिँ यसको चाहिँ 600 केभी छ।
के प्लेन हो यो?
अनि यसमा चाहिँ हामीले 24 भोल्टको ब्याट्री युज गरेका छौँ र 40 एम्पियरको इएससी युज गरेका छौँ।
के प्लेन हो भाइ यो चाहिँ?
हजुर, यो लङ विङ्स आरसी प्लेन हो।
लङ विङ, ठिक छ ल।
हस्।
Long wing RC plane रे। लाइनै बसिरहेको छ सबैजना हेर्नलाई। यसमा चाहिँ हेर्नुपर्छ यो, त्यो चाहिँ के हो त्यो पनि मलाई चाहिँ लास्ट यो छ क्या, इन्ट्रेस्ट छ क्या यो उसमा, टेलिस्कोपमा किन्नै मन छ क्या मलाई त एउटा, लिटरली भने। हेर्न चाहिँ के हेर्ने हो, हामी नि हेरिदिउँ है ल, बना त। उही भाइले भन्छ हेरे, बनाए भाइ, उता बनाउनु पहिला। हेर्नै लाइन बस्यो भाइहरू, म हेरिहाल्छु ल एकचोटि। यहाँबाट
साइडबाट हेर्नु, बिचबाट च्यार्ने, साइडबाट हेर्नु।
रुखमा गएर, रुखमा गएर हेरेँ।
रुखलाई अपोजिट देख्नु, देख्नु ठ्याक्कै देख्नु।
ए अँ ए यहाँ रुखमा हेरिरहेको थियो, अनि कस्तो अपोजिट माथि गइरहेको छ नि त, त्यसमा चाहिँ तल गएको देख्ने रहेछ क्या, बुझिस्? हेर्ने के हो यो चाहिँ?
यसको यो मोडलको नाम चाहिँ बायोग्यास हो होइन, यो बायोग्यास हो।
अलिक ठुल्ठुलो बनाउनु। यताको चाहिँ के हो यो मोडल?
यो चाहिँ रोपवे ट्रान्सपोर्टेसन हो।
ए ए
रोपवे ट्रान्सपोर्ट।
चल्न नि चल्छ। Nice nice, thank you thank you.
ए बच्चाहरूको रहेछ नि मेन त यहाँ, ठुलोको भन्दा नि बच्चाहरूको रहेछ। क्रिएटिभ त के भनौँ अब, त्यो त्यस्तो क्रिएटिभ त केही देखेन मैले। त्यो भइरहेको नै छ सबै प्रायः। यहाँ प्याक भएर जान पाएन। यहाँ चाहिँ भित्र पनि छ, भित्र चाहिँ के हो हेरौँ। कहाँ हेर्ने खोइ, कहाँ हेर्ने अब?
भित्र जाने हो। अहिले प्र्याक्टिस धेरै गऱ्यो।
Startup Fest, Startup and Idea Fest 2024। यहाँ के के रहेछ? AI image detector, धेरै कुराहरू रहेछ। कतिको त केही नलेजै छैन हामीलाई। आइसिटी अवार्ड यस्तो भइरहेछ यहाँ। वाइल्डै छ, के के हो के के हो, हामीलाई त केही बुझ्नै सकेन हामीले। अति छ यो वाइल्डै।
यो चाहिँ हाम्रो एलएमसी अलर्ट एप हो। यो चाहिँ हामीले ललितपुर नगरपालिकामा अहिले गरिरहेको प्रोजेक्ट हो। लाइक हाम्रो 6 मन्थ जति भइसक्यो हामी ललितपुरमा लन्च गरेको है। यो चाहिँ तपाईँको अहिले करेन्टली चाहिँ ललितपुर एरियाभित्र मात्रै चल्छ, किनभने हरेक गभर्मेन्ट बडीहरूको आफ्नो आफ्नो सेक्टरहरू छ, त्यो अनुसार काम गर्नुपर्ने हुन्छ र त्यसमा तपाईँले पब्लिक बाउन्ड्रिजहरू हुन्छ।
हजुर,
त्यही भएर चाहिँ हामीले अहिले चाहिँ काठमाडौँमा पनि जाने विचारमा छौँ र अदर ओभरअल लेभलमा पनि जाने हामीले विचारमा छौँ होइन। यो हाम्रो एप चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको हाम्रो एप चाहिँ अलर्ट पठाउँदैन। जस्तो तपाईँको के छ भन्दाखेरि पठाउहरू चाहिँ तपाईँको करेन्ट लोकेसन आउँछ, बिल्डर करेन्ट लोकेसन आउँछ।
ए
तपाईँलाई केही भोक लाग्यो, खाना पकाइरहेको भने तपाईँको चिएसहरू रक्सीहरू अहिले हरेक हुन्छ है। त्यस्तो कुराहरू सबै कुरा डोर स्टेप भइसकेको छ भने हाम्रो चाहिँ यो अब एउटा क्वेसन तपाईँको एम्बुलेन्स घरमा आउँछ, तपाईँले ठ्याक्कै बोलायो भने घरसम्म आइपुग्छ त?
चान्सेस छैन।
दमकल आउँदैन, घर जति बोलाए पनि आउँदैन। त्यसमा चाहिँ त्यो अनुसार हामीले 21वटा सर्भिसहरू कभर गरेको छौँ क्या, लाइक फरेन ल्यान्डस्लाइड होइन, जङ्क फुडहरू, र्यालीहरू, अनि सेक्सुअल भाइलेन्स, एजुकेसन प्रब्लम्सहरू होइन, सो सबै इस्युहरू हामीले लगभग नो पर्मिट पार्किङ, गार्बेजको कम्प्लेनहरू, जुन चाहिँ हाम्रो काठमाडौँ ललितपुरमा मेन हुने भनेको यो गार्बेजको प्रब्लमहरू।
हजुर,
त्यसको लागि चाहिँ तपाईँले अलर्ट पठाउनु। जस्तो तपाईँले मलाई आज शनिबारको दिन मलाई घरमा बस्ने मान्छे आज नयाँ टिनेजरको के छ प्रब्लम भन्दाखेरि शनिबारको दिन हामी 12-1 बजीसम्म फोहोर गाडीलाई कुरेर बस्नुपर्ने हुन्छ। त्यो इफेक्टिभ टाइम हो त हाम्रो होइन नि त। त्यही भएर चाहिँ हामीले चाहिँ एलएमसी यो गार्बेजबाट चाहिँ सिधै रिपोर्ट गर्नु मिल्यो क्या, मलाई शनिबारको दिन अथवा कुनै दिन मेरो घरमा बढी गार्बेज हो, म रिपोर्ट गर्नु पऱ्यो। जस्तो यहाँबाट चाहिँ मैले के गर्नु पऱ्यो, जस्तो गार्बेजमा गएँ, मैले अपलोड फोटो खिच्न मलाई फोटो खिच्न पाएँ, अब अथवा सेन्ड अलर्ट गर्नु खिच्नु पाएँ। एउटा कन्ट्याक्ट नम्बर चाहिँ तपाईँ कम्पलसरी जसरी नगरपालिकाले यो नोटिफिकेसन पाउने बित्तिकै चाहिँ तपाईँलाई फोन गर्नु पर्यो। अब यसमा एउटा मेसेज पनि एट्याच गर्नु मिल्छ, जस्तो I will be available something something के लेखेर this time to this time होइन, सेन्ड अलर्ट थिच्नु तपाईँले। यो नगरपालिकाको यो कार्यालयमा चाहिँ यो डिभाइस हुन्छ, त्यसमा चाहिँ साइरन बज्छ। यसमा चाहिँ तपाईँले उसले चाहिँ जस्तो अब के एक्सन लिनु पर्ने उहाँले ठ्याक्कै थाहा पाउनुहुन्छ, के एक्सन के आएको छ मलाई नोटिफिकेसन र मैले के एक्सन लिनु भनेर चाहिँ ठ्याक्कै बुझ्नुहुन्छ। उहाँले चाहिँ यो म्यापमा पनि देख्न सक्नुहुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ यहाँ गार्बेज भनेर चाहिँ यसको डिटेल्स हेर्न सक्नुहुन्छ। यो डिटेल्स हेर्दाखेरि चाहिँ मैले फोटो पठाएँ, फोटो पनि आउँछ, फोन नम्बर आउँछ र मैले मेसेज के पठाएको थिएँ, इक्जाम्पल मेसेज के पठाएको मैले त्यो आउँछ। र मैले त्यो भ्यू म्याप गरेँ भने मैले म्यापमा हेर्नु मिल्छ।
ललितपुरमा चाहिँ लागु भइसक्यो।
लाइक 6 मन्थ्स जति भइसक्यो, 6-9 मन्थ्स भइसक्यो।
ए
योभन्दा अगाडि हामीले हाम्रो मेस आइडी अवार्ड थियो, त्यसलाई पनि यसमा यही प्रेजेन्ट गरेको थियौँ। हामीले विनर पनि भयौँ त्यो क्याटेगोरीमा। यो हामीले अहिलेको लागि यो हाम्रो यो अब 2-3 महिनामा चाहिँ हामी पनि जाँदैछौँ यो प्रोडक्ट लिएर वर्ल्ड वाइड जाने विचारमा पनि छौँ। सो यही हाम्रो एलएमसी गर्ने।
काठमाडौँमा नि हुन्छ अब तपाईँहरूको काठमाडौँमा नि त्यही त।
काठमाडौँमा पनि हामी जाँदैछौँ, प्लान छ होइन, प्रोसेसमा हुन्छ, किनभने सरकारी प्रोसेस हो, of course it take some times to come this होइन, त्यही हो।
ठिक छ दाइ, इन्ट्रेस्टिङ रहेछ। यस काठमाडौँमा नि भयो भने चाहिँ राम्रै हो। एक ठाउँमा बोल्दाखेरि पसिना पसिना हुन्छ। मैले यसको बारेमा बुझ्दिनँ न अलिकति के हो। हेलो,
यो चाहिँ हाम्रो एग्रिकल्चरको एप भयो।
एग्रिकल्चरको? हजुर।
हजुर, यसमा चाहिँ यो चाहिँ फार्मर सेन्ट्रिक भयो। यो चाहिँ फार्मरहरूलाई चाहिँ यो रोपेदेखिको हार्भेस्ट नगरेसम्म के के प्रोसेस फलो गर्नुपर्ने रहेछ भनेर सबै कुरा चाहिँ हामीले यसमा सिकाउँछौँ।
ए
कृषि एपहरू अनि यसमा चाहिँ गाजर रोप्नु पऱ्यो भने कस्तो मौसममा रोप्नु पर्ने रहेछ, माटो कस्तो माटीमा रोप्नु पर्ने रहेछ, जमिनमा कतिचोटि खन्ने रहेछ, खन्ने के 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 गर्ने हुन्छ नि, झारपातहरू फाल्नेदेखि लिएर सबै कुराको इन्फर्मेसन चाहिँ हामीले दिन्छौँ।
ए
अनि त्यस्तै यता पशुपालन छ, अनि यसमा चाहिँ हजुरहरूले अब कसरी व्यवस्थापन गर्नु, जल्लाहरू कसरी हुने सबै इन्फर्मेसनहरू चाहिँ हामीले यसरी देखाएको छ।
नर्मली घरमा कसैले सानो सानो अमाउन्टमा गर्न खोज्यो भने पनि इन्फर्मेसन यसबाट चाहिँ सजिलै।
हजुर, हजुरहरूले चाहिँ रजिस्टर गर्दाखेरि नै आफ्नो लोकेसन सेट गर्नुपर्ने हुन्छ।
हजुर।
अनि त्यसमा चाहिँ आफ्नो यो ल्यान्ड पनि एड गर्नुपर्छ कि यो गुगल म्यापको थ्रुबाट सेट गर्नुपर्छ, अनि त्यहीबाट चाहिँ सबै इन्फर्मेसन आउँछ।
ए ए
अनि वेदर इन्फर्मेसनहरू पनि प्रोभाइड गर्छ हामीले 5 दिनसम्मको। त्यसको थ्रुबाट चाहिँ किसानहरूले अब आफ्नो एक्टिभिटीहरू प्लान गर्न सक्नुहुन्छ नि, पानी पर्ने भयो भने के गर्ने, घाम लाग्यो के गर्ने, अनि मार्केट प्राइसहरू भयो। यो चाहिँ डिफ्रेन्ट लोकेसनहरूमा छ। यो हेरेर चाहिँ उहाँहरूले आफ्नो प्रोडक्सन कति अमाउन्टमा बेच्नुपर्ने रहेछ भनेर चाहिँ यसरी आइडिया लिन सक्नुहुन्छ। अनि नम्बर भनेको चाहिँ वीरेन्द्रनगरमा हाम्रो एप युज गर्ने फार्मरको नम्बर भयो। टोटल चाहिँ 3500ले युज गरिराख्नु भएको छ। अनि नेपालभरिमा चाहिँ लगभग 2 लाखले चाहिँ हाम्रो एप युज गरिराख्नु भएको छ अहिले चाहिँ। अनि
राम्रो हो।
यो मलहरू बनाउनुदेखि लिएर हरेक कुराको चाहिँ इन्फर्मेसन हामीले प्रोभाइड गर्छौँ। अनि कति किसानहरूको लागि एकदमै युजफुल, एकदमै चाहिने खालको इन्फर्मेसनहरूको चाहिँ हामीले अडियो पनि राख्छौँ, सबैले पढ्न आउँदैन नि त, अडियो पनि राख्छौँ।
ए अँ
अनि अहिले चाहिँ त्यो अडियो एड गर्ने पनि अझै भइराखेको छ। अनि त्यस्तै किसानहरूसँग अब मोबाइल फोन भएन भने, इन्टरनेटहरू भएन भने चाहिँ उहाँहरूको लागि पालिकाहरूमा गएर चाहिँ इन्टरनेट भएको ठाउँमा जानुभयो भने उहाँहरूको डिमान्ड अनुसार चाहिँ हामीले वेबिनारहरू पनि चलाउँछौँ। त्यो चाहिँ अब उहाँहरूले अब रोगको बारेमा बुझ्न मन लाग्यो, पशुको बारेमा बुझ्न मन लाग्यो, अफ सिजन तरकारी प्रोडक्सनहरूको बारेमा बुझ्न मन लाग्यो भने चाहिँ त्यही अनुसारको हामीले एक्सपर्टहरू खोजेर वेबिनार चलाउँछौँ।
ए
अनि उहाँहरूको क्वेसन आन्सरहरू पनि डाइरेक्ट त्यसरी चाहिँ लिङ्क गर्नु।
राम्रो रहेछ। प्ले स्टोरमा एभाइलेबल हुन्छ नि सबै?
हजुर सर,
Thank you.
गर्नु होला।
ए हुन्छ हुन्छ। त्यही हो, इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ जेमा पनि किन जाने हो? के हो त यो?
एड्रेस सिस्टम, त्यो ठेगाना प्रणाली, डिजिटल ठेगाना प्रणाली।
हजुर। ए ए
यसले चाहिँ आफ्नो घरको एड्रेस आफैले बनाउन सक्ने, आफ्नो घरको ठेगाना चाहिँ आफैले बनाउन सक्ने, आफैले बनाउने।
हजुर। आफैले बनाउनु भने बुझेन मैले अलि।
यो घरको ठेगाना बनाउने, जस्तो मेरो घरको ठेगाना अब तपाईँ कहाँ म आउनु पर्यो भनेदेखि तपाईँ घर कहाँ भने बानेश्वर भन्नुहुन्छ, बानेश्वर एकदम ठुलो छ, त्यो बानेश्वरको कहाँ भएर त्यो प्रिसाइज लोकेसन मेरो घरको एड्रेस चाहिँ फलानु कोड हो है भनेर भन्नलाई, हो त्यो कोड भन्नलाई चाहिँ यो यसले मद्दत गर्छ।
हजुर हजुर हजुर। ठ्याक्क।
यो कता हो एप्लिकेसन हो, यो एपबाट चाहिँ त्यो बनाउन सकिन्छ।
ए ए त्यो
यो फ्रीमा डाउनलोड गर्न सकिन्छ कता हो एप है। अनि आफ्नो घरको प्लेट बनाएर फ्रीमा टार्न सकिन्छ, पैसा पर्दैन।
ए राम्रो रहेछ त।
यस्तो बनायो भनेदेखि चाहिँ पैसा पर्छ, यस्तो बनायो भने 579 रुपियाँ पर्छ।
हजुर।
आफैले घरमा बनाएर टार्नुलाई के
क्युआर पनि स्क्यान गरेर लाइभ लोकेसन थाहा हुने भयो।
थाहा हुन्छ।
नाइस नाइस, राम्रो छ दाइ।
हेलो, यो चाहिँ हाम्रो फलो मी ड्रोन हो।
हजुर।
यो चाहिँ अहिले हामीले चाहिँ बनाएको नै हाम्रो सिनियर क्लास दाइले बनाउनु भएको हो यो चाहिँ। अनि अहिले करेन्टली डिफरेन्स भएर अहिले यो फिजिकली एभाइलेबल छ, सो हामीले चाहिँ भिडियोबाट देखाइरहेको छौँ। अनि यो ड्रोनको मेन पर्पज चाहिँ अब हामी भ्लग गर्छ नि त अहिलेको जमानामा, भ्लगिङ गर्न ओर्न भनेर एभ्री वान is होइन कि। अनि अब भ्लगिङ गर्न त अब कि त हात चाहियो नि त, हातै चाहियो। अनि अब it's very tired होइन, टायरिङ हुन्छ। अनि सो यो ड्रोनले चाहिँ तपाईँहरूलाई ठ्याक्क अब तपाईँ यसरी हिँडिराख्नुहुन्छ है, तपाईँहरूको पछि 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 आउँछ क्या।
ए फलो गर्छ?
हजुर, दामी फलो मी हुन्छ, तपाईँहरूको पछि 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 आउँछ है।
ए
त्यही हो। अनि यसको अहिले चाहिँ करेन्टली अब यसको ब्याट्री लाइफ चाहिँ 10 मिनट्सको मात्र छ अहिले चाहिँ।
ए
हजुर, अहिले सानो ब्याट्री छ यो।
ए बन्दैछ जे होस्।
हजुर, यो चाहिँ तपाईँले रिप्लेस गर्न मिल्छ यो ब्याट्री। अब जस्तै कि तपाईँलाई 2-3 घन्टा चाहियो भने त 2-3 घन्टाको त्यही अनुसार पावर टिक्ने ब्याट्री राख्न पाउनुभयो तपाईँहरूले।
ए
अनि अहिले चाहिँ ESP32 मात्रै युज गरेको छ होइन। अनि अहिले चाहिँ वाइफाईबाट चल्छ। सो वाइफाईबाट चल्न हुँदाखेरि चाहिँ 10 मिटरको हाइटसम्म भयो। अनि तर तपाईँहरूलाई अब अझ रिमोट एरियाजतिर जाँदाखेरि अब वाइफाई त हुँदैन अभियसली। सो तपाईँहरूले सिम कार्ड पनि हाल्न मिल्छ यसमा चाहिँ। सिम कार्ड हालेर अब मोबाइल डाटा अब इट्स अब धेरै महँगो त हुन्छ मोबाइल डाटा ल्याइ भ्लग गर्नुको साटो त क्यामेरा बोकेर नै गर्न इट्स उयो होइन।
ए
तर अब यो प्रब्लम त पछि उयो ट्याकल गरिहालिन्छ। हो, त्यही हो अहिलेको लागि चाहिँ। हजुर, केही क्वेसन छ?
ठिक छ, जे होस् बन्दै रहेछ भने चाहिँ प्रोसेसमा छ अझै।
हेरेर बनाएको अहिले यो मार्केटमा बेच्नलाई ओर्नलाई भनेर चाहिँ बनाएन। अनि यस्तो अब बाहिर बाहिरको ड्रोन्सहरू किन्दाखेरि त अब कति डिजिआईकै होइन, अब सबैजनालाई अब डिजिआई भन्ने त थाहा छ नि होइन। डिजिआईको त 1-2 लाख पर्छ मिनिमम तपाईँको। त्यही अनुसारको एडभान्स खालको चाहियो भने तपाईँहरूले त 2-3 लाखै पर्छ। तर यो चाहिँ अब तपाईँहरूले आफ्नै अब असन बजारतिरहरू गएर त्यहाँ अब यो सामान पार्ट्सहरू पाउँछ यो रोबोट बनाउनलाई ओर्नलाई है। अनि यो चाहिँ 15,000मा बन्यो है।
15,000 मात्र?
15, 15, 15,000मा।
कस्तो
सस्तो भयो।
हाम्रो चाहिँ प्रोडक्ट अब हेर्दाखेरि पनि हजुरहरूलाई लाग्यो होला, लोगो हेरेर केही एनालाइज गर्न सक्नुहुन्छ? प्लान्ट सम्बन्धी नै हो। अब यो हेरेर केही भन्न सक्नुहुन्छ त? भनेपछि यो चाहिँ एज अ डक्टर सिम्बल भयो नि, प्लान्टको डक्टर सिधा कुरा भन्दा।
प्लान्टको डक्टर,
छोपिरहनु भएको थियो कि?
ए ओके। सो अब हाम्रो चाहिँ बाली विज्ञान प्लान्टहरूको डिजिज डिटेक्ट गर्ने सिस्टम हो। यो चाहिँ टोटल्ली मोबाइल बेस्ड एप्लिकेसन हो। अब यसले चाहिँ कसरी काम गर्छ के गर्छ भन्दाखेरि चाहिँ अहिलेको केसमा फार्मिङ भनेको फिल्डमा मात्र सीमित छैन। अब यो त इन्डोर प्लान्टहरू पनि लाउँछौँ हामी, टेरिस फार्मिङहरूको कुरा आयो, सानो एरियामा गरे हुन्छ। सानोमा चाहिँ अब डक्टरै घरमा बोलाएर एग्रोभेटै बोलाएर काम गर्ने कुरा नै आउँदैन। सो यस्तो सोलुसनलाई चाहिँ हामीले बाली विज्ञान भनेर चाहिँ लन्च गरेको छौँ। अब यहाँनिर चाहिँ हामीले बाली विज्ञानले चाहिँ कसरी काम गर्छ त, एक्चुअली हाम्रो एपमा चाहिँ कस्तो इन्टरफेसहरू हुन्छ भन्दाखेरि चाहिँ तपाईँले स्क्यान बटन छ, स्क्यान बटनमा क्लिक गरिसकेपछि क्यानभा आउँछ, त्यो चाहिँ तपाईँको प्लान्टको क्यानभा भयो। त्यसमा त्यो इमेज क्लिक गर्नुभयो भने चाहिँ यसले स्क्यान गर्छ।
यस्तो एपहरू त प्ले स्टोरमा नि अलिक कमै छ होला नि सायद।
यसमा नि म आउँछु ल थोरै। अनि त्यसपछि यसले चाहिँ ठ्याक्क विथिन अ सेकेन्डमा चाहिँ तपाईँको प्रेडिक्सन चाहिँ सो गर्यो।
मार्केट प्लेस पनि छ हजुर, यहाँदेखि अरू सामानहरू पनि अर्डर गर्नु सक्नुहुन्छ।
सो अब यो मार्केट प्लेसमा पनि अर्को कुरा छ, जस्तै तपाईँ चाहिँ प्याडीको फार्मर हो, त मैले चाहिँ यहाँनिर गोलभेडा ऊ देखाइदिएँ भने त त्यो भनेको जस्तै यो किन्न मिल्यो, तपाईँ तरकारी क्याटेगोरीमा गएर यो किन्न चाहिँ मिल्छ, होम डेलिभरीको सुविधा नै हुन्छ। तर तपाईँ पेस्टिसाइडहरू किन्दै गर्दाखेरि त प्याडी फार्मरलाई पोट्यान्डोको त देखाएर भन नि त। सो हाम्रो चाहिँ एआई बेस्ड रिकमेन्डेसन सिस्टम पनि छ, जुनमा चाहिँ यदि तपाईँ लामो युजर हुनुहुन्छ भने 1-2 वर्ष चाहिँ हाम्रो एप चलाइराख्नु भएको छ भने तपाईँले दिएको डेटा, तपाईँले हालेको इमेजेसहरूको आधारमा चाहिँ हामी चाहिँ तपाईँलाई रिकमेन्डेसन सिस्टम पनि भनेको त्यहीवाला तपाईँको प्याडी रिलेटेडै इन्सेक्टिसाइड र पेस्टिसाइड चाहिँ सुरुमै प्रोभाइड पनि गरिदिन्छौँ। अर्को कुरा चाहिँ हामी राइजिङ स्टारमा सेलेक्ट भएको प्रोडक्ट हो। यो चाहिँ टोटली अहिले लन्च चाहिँ भएको छैन, आफ्टर 3 मन्थमा चाहिँ लन्च हुनसक्छ। सो वेबसाइट चाहिँ हाम्रो यही नै हो।
सबै रेडी छ, हल्का त्यही टेस्टिङ।
टेस्टिङहरूको फेजमा छ। सो त्यो फेजमा भन्दा पनि टेस्टिङहरू गर्न बाँकी छ। सो यो चाहिँ हाम्रो राइजिङ स्टार भयो, त्यहाँ देख्नु भयो पनि। अनि त्यसपछि त्यहाँ बाहिर भोटिङ बुथ छ, भोटिङ बुथमा गएर राइजिङ स्टार सेलेक्ट गरेर एउटा क्याटेगोरीमा 3वटासम्म भोट गर्न मिल्छ। भोट गर्ने होला, आशा छ अवश्य नै गर्नुहुन्छ।
इन्ट्रेस्टिङ छ नि त, बुझ न, इन्ट्रेस्टिङ छ नि त।
कहाँ जाने जाने यत्रो छ, म कन्फ्युज भइसक्यो।
यहाँ हेर्नु न कति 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 मान्छे त्यही त, यस्तो राम्रोमा जम्छु होइन। बिचमा एउटा पनि खाएन। Wait wait wait,
त्यही होइन, यो छेउ र त्यो छेउ मात्र।
एक क्रोन हाल्छ साह्रो भयो।
भन्नु न, के हो यो कारोबार?
यो हाम्रो कारोबार एप भनेको चाहिँ डिजिटल खाता हो कि, जहाँ चाहिँ हजुरले हजुरको बिजनेसको सबै सेल्स, पर्चेसहरू, इन्कम, एक्सपेन्सेसहरू, यो इन्भेन्ट्रीहरू सबै हजुरले रेकर्ड गर्नु।
नोसन टाइपको?
Yes, but this is only for tracking. Notion is, it goes very deep from Notion app चाहिँ, but this is just for एकदम लाइक स्पेसल हुन्छ नि, त्यो इजी ट्र्याक गर्नको लागि मात्रै हो कि। सो हजुरले कसैले पेमेन्टहरू गर्नुभएको छ, कसैबाट पेमेन्टहरू लिनुभएको छ भने चाहिँ it helps you keep track of everything के। So it also generates reports, like हाम्रो मन्थली, इयरली रिपोर्ट्सहरू, हजुरले यो मन्थमा कति सेल्स गर्नुभएको छ, यो इयरमा कति सेल्स गर्नुभएको छ भनेर चाहिँ यो सबै रिपोर्ट्सहरू जेनेरेट भइरहेको छ।
यो लन्च भइसकेको छ है?
हजुर, लन्च।
मैले पहिले कहाँ देखाएको जस्तो लाग्यो घरमा।
2020मा लन्च भएको हो।
ए, एडहरू नि हाल्नु जस्तो भयो।
हामीले स्पोन्सर एड पनि गरेर आउँछौँ। झन्डै नेपालमा अहिले 3 लाख युजर नै हुनुहुन्छ। अनि हामी इन्टरनेसनल पनि लन्च गर्दैछौँ। अहिले बङ्गलादेशमा पनि I think 25,000 हुन्छ। अनि यही मन्थको इन्डसम्म चाहिँ हामी थाइल्यान्ड, फिलिपिन्स अनि नाइजेरियामा पनि लन्च गर्दैछौँ।
देखाएको थिएँ मैले यो पहिल्यै। यसो भएर।
एकचोटि डाउनलोड गरेर हेर्नुहोस् न, यो पर्सनलको लागि पनि युज गर्न मिल्छ, बिजनेसहरूको लागि पनि युज गर्न मिल्छ।
Thank you. कस्तो लाग्यो? पहिले लन्च भयो अरे।
भिडियो बनाउन सिकाउनु पर्ने हो मैले। अब भिडियो बनाउन सिकाउनु पर्ने, त्यो पेपरहरू कोटाइरहेको किन भने क्या त क्यामेरामा? क्यामेरा समाति मान्छे दुइटा हातले क्यामेरा समात, पेपरहरू देखाउनु पऱ्यो, म देखाउँछु। अब काम गरेर बस्छ नि, रिस उठ्दो।
भनेको भएन, 5x।
यो नेपाल सम्बत एप र एल्गोरिदम हो। सो नेपाल सम्बत भनेको चाहिँ क्यालेन्डर, नेपाली अथेन्टिक क्यालेन्डर हो कि। सो अहिलेसम्म चाहिँ हामीले नेपाली भनेर विक्रम सम्बतमा युज गर्छौँ होइन, तर एक्चुअलमा नेपालबाटै ओरिजिनेट भएको चाहिँ नेपाल सम्बत भन्ने क्यालेन्डर हो कि। सो नेपाल सम्बत चाहिँ हाम्रो जुन साख्वाधर सखुवाले नेपाललाई ऋणमुक्त गरेको स्टोरी सुन्नुभएको होला हो, त्यो दिनदेखिबाट चाहिँ नेपाल सम्बत चाहिँ सुरु भएको हो होइन। अनि अब नेपाल सम्बत हामीले चाहिँ यो एपलाई चाहिँ डिजिटलाइज गरेको छौँ, लाइक यो क्यालेन्डरलाई चाहिँ डिजिटलाइज गरेको छौँ होइन। अनि अब जुन एल्गोरिदम युज भएको छ, अब नेपाल सम्बतमा तिथि हुन्छ होइन, तिथि क्यालकुलेसनको लागि सन, मुन अनि अर्थको पोजिसन र त्यसको मुभमेन्टहरू क्यालकुलेट भएर तिथि आउने हो नि त। सो त्यसको लागि चाहिँ अब ह्युमन एरर हुनसक्छ, के हुनसक्छ। सो त्यसलाई चाहिँ हामीले एल्गोरिदममा कन्भर्ट गरेको छौँ। त हाम्रो सिनियर सल्युसन आर्किटेक्ट हुनुहुन्छ अरुण थापाजी, उहाँले चाहिँ यसको एल्गोरिदम क्रिएट गरेर यसलाई एज एन एप क्रिएट गर्नुभएको हो होइन। सो अब यसको एल्गोरिदमको बारेमा र एपको बारेमा डिटेलमा चाहिँ यो एप यो क्रिएट गर्न हजुरले पाउन सक्नुहुन्छ। अनि त्यस पछाडि यहाँनिर स्क्यान गर्नुभयो भने चाहिँ हजुरले हाम्रो एप स्क्यान गरिसकेपछि हाम्रो एप डाउनलोडमा जान्छ होइन, डाउनलोड पनि गर्न सक्नुहुन्छ। अनि हाम्रो एपको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो एप पकेट क्यालेन्डर त भइ नै हाल्यो होइन, साथसाथै we have अब कन्भर्टर पनि। अनि यसबाट चाहिँ हजुरले विगतको 100 वर्ष र अब आउने 200 वर्षसम्मको तिथिहरू कुन दिन परेको छ, के परेको छ, कहिले परेको छ भनेर चाहिँ चेक गर्न सक्नुहुन्छ कि। अनि अझ एपको बारेमा अझै डिटेलमा थाहा पाउन मन छ भने यहाँनिर बेस्ड अन भनेर जुन त्यो दिएको छ त्यहाँभित्र जानुभयो भने चाहिँ यसमा सबै यो साइन्टिफिकली भएको हो नि त। सो त्यो सबै चिजहरू चाहिँ यसमा दिएको छ कि, लेबल नै छ। यसको बारेमा अझै डिटेलमा चाहिँ हजुरले गरेर हेर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ अब डिफ्रेन्ट ल्याङ्ग्वेजेसमा पनि रहेको छ। सो अब नेपाली भाषा भइहाल्यो, नेवारी भाषामा पनि छ, इङ्ग्लिसमा पनि छ। अनि अब यसको एउटा मिसकन्सेप्सन के छ भन्दाखेरि नेपाल भाषा, सरी, नेपाल सम्बत भन्दैमा अब जुन यो न्यु इयर आउँछ नेपाल सम्बतको, त्यो चाहिँ नेवारहरूले मात्रै मनाउँछ, सो नेवारी क्यालेन्डर हो भन्ने छ। अनि त्यो मिसकन्सेप्सनलाई चाहिँ हल्का क्लियर गर्नलाई चाहिँ we are publicizing this होइन। अनि तिथि भन्ने चिज त नेपालमा सबै जुनसुकै जात जाति भाषा भाषी जसले गर्नुहुन्छ उहाँहरूलाई काम लाग्छ नि त। जन्मिएर तिथि कुन तिथिमा जन्मियो त्यो तिथि अनुसारले बर्थ टाइमदेखि लिएर सबै क्यालकुलेट गरेर चिना बनाइन्छ। मर्ने जुन दिनमा मान्छे त्यो तिथि अनुसारले मान्छेहरूले श्राद्ध गर्छ, मर्ने वाइज हुँदैन नि त श्राद्ध, श्राद्ध तिथिमा मनाउने हो नि त। हो, सो एभ्री ग्रुपको लागि चाहिँ यो इम्पोर्टेन्ट हो। यो कल्चर हाम्रो नेपाली कल्चर हो, we have to preserve this भन्ने उसको साथ चाहिँ we are promoting our app. अनि अब अहिले आइसिटी अवार्ड्समा चाहिँ हामी सोसियल इनोभेसन क्याटेगोरी अन्तर्गत हामी नोमिनेट भएको छौँ as a semi finalist. So अहिले लाइभ भोटिङ सुरु भइसकेको छ। I request you guys to vote us, vote for us. अनि स्क्यान गरेर एप पनि डाउनलोड गर्नु।
हुन्छ। Thank you.
Nepal Sambat.
Nepal Sambat सुसनी भनेको थियो होइन?
नेपाल सम्बत भने अस्ति भिडियो त्यसकै रिलेटेड हो।
अस्ति भिडियो त त्यही त।
त्यो भिडियो नि गएर हेर्नु होला, 1000+ भएको छ भ्युज। बाहिरतिर लाग्नु पर्ला।
Let's go.
बाहिर बाहिर बना भने।
तपाईँले के के देख्नुभयो त्यसको बारेमा?
टस गइरहेको छ।
हजुर।
टसको रिजल्ट छ हेड।
भ्लग पनि बनाएको थिएँ मैले।
शासनले बल चुज गरेको छ।
रेडी।
साइड चेन्ज हुनेछ।
आयो नि। हेलो सबैलाई, म चाहिँ यहाँ यो फेस्टमा आएको थिएँ होइन, स्टार्टअप फेस्टमा। अनि मेरो साथीले गर्दा आएको थिएँ। म चाहिँ मलाई थाहा थिएन यसको बारेमा। साथीले भन्दा चाहिँ मलाई बिजनेसको त्यो हुन्छ नि स्टार्टअपको आइडियाहरू भन्दाखेरि चाहिँ अब बिजनेसहरू होला भन्दा, तर यो के भन्ने टेक्नोलोजीवाला रहेछ। अनि म भ्लग पनि बनाउँदै, अनि भ्लगकै लागि पनि आएको।
रोबो सकर सेमी फाइनल चाँडै सुरु हुन गइरहेको छ।
बिजनेसहरू पनि रहेछ अलिअलि चाहिँ। मेन भनेको टेक्नोलोजीवाला रहेछ, सफ्टवेयरवाला। यो सबै भ्लगमा
भयो भयो, साइलेन्स।
इन्ट्रेस्टिङ लाग्यो सबै। कुनै कुनै चाहिँ एक्चुली नेपालमा कामै लाग्नेवाला हुन्छ नि, नेपालमा युज भयो भने धेरै नै राम्रो हुन्छ फ्युचरसम्म भन्ने खालको एपहरू पनि थियो। अनि जे होस् सबैले त्यो हुन्छ नि त्यो एपहरूलाई अलिकति के भन्ने होला, एपहरूलाई अलिकति मैले हेरेर त्यो फलो गर्न सक्यो भने उहाँहरूलाई पनि सजिलो हुन्छ त्यो अप्लाई गर्नलाई।
सुरु भयो।
सो that गभर्मेन्टसँग गएर उहाँहरूले पनि गरेर एउटा हुन्छ नि इन्क्लुसिभ डिसिजन निकाल्नलाई सजिलो हुन्छ। त त्यति हो, मलाई राम्रो लागेको हो। मैले भ्लग पनि बनाउँछु, भ्लगमा चाहिँ पूजन श्रेष्ठ च्यानलको नाम, गएर हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you.